News from Nepal as it happens. nepalnews.com.
गत सोमबार अनमिनको हेलिकप्टर दुर्घटना परी ज्यान जाने सबैको शव काठमाडौँ ल्याइएको छ। सोमबार सिन्धुलीबाट काठमाडौँ आउँदै गरेको राष्ट्रसङ्घीय राजनीतिक मिसन अनमिनको हेलिकप्टर रामेछापको बेथानमा दुर्घटना हुँदा 10 जनाको ज्यान गएको थियो। शिक्षण अस्पतालमा पोस्टमार्टम गरेपछि नेपालीको शव आफन्तलाई बुझाउने र विदेशीको शव अनमिनको प्रक्रिया अनुसार सम्बन्धित मुलुक पठाउने अनमिन प्रमुख इयान मार्टिनले जानकारी गराउनुभयो।
Themselves. So obviously the first issue relates to the funeral arrangements they wish to make in the case of families around the world, the repatriation of the bodies to their countries of origin, assuming that that's what the families wish. And then of course there are questions of life insurance and compensation to be sorted out in the longer term.
अनमिनका अनुसार दुर्घटनामा परी मृत्यु हुनेहरूमा 3 नेपाली नागरिकमा भीमबहादुर गुरुङ, रविन्द्र खनिया र राजेन्द्र महर्जन रहेका छन्। दुर्घटनामा मारिने अन्य 7 जनामा जम्बिया, इन्डोनेसिया, दक्षिण कोरिया, स्विडेनका नागरिक भएको अनमिनले जनाएको छ। यसैबीच सरकारले दुर्घटनाबारे छानबिन गर्न एक जाँचबुझ आयोग गठन गरेको छ। नायब महान्यायाधिवक्ता द्रोणराज रेग्मीको संयोजकत्वमा गठित 5 सदस्यीय आयोगका सदस्यहरूमा अवकाश प्राप्त रथी खगेन्द्र बहादुर श्रेष्ठ, महासेनानी प्रमोद लामा, सिमरिक एयरका सञ्जीव श्रेष्ठ र सदस्य सचिवमा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव नागेन्द्र राज घिमिरे रहेका छन्। आयोगलाई 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने समय तोकिएको छ। Bureau report, nepalnews.com.
News from Nepal as it happens. nepalnews.com.